हेर्नुहोस्, हामी कलाकारले नेपालको राजनैतिक परिवर्तनको आन्दोलनमा आफ्नो जीवनको चेतनाको कालखण्डदेखि नै साथ दियौँ। त्यो साथ कुनै राजनैतिक दललाई, कुनै नेतालाई, कुनै वर्ग विशेषलाई दिएका थिएनौँ। हामीले हाम्रो एउटा उज्जवल भविष्य राष्ट्र निर्माण भयो भने हुन्छ भनेर हामीले त्यसमा साथ दियौँ र हामी घुम्यौँ। तर पछिल्लो समयमा के देखियो भने जुन राजनेताहरूलाई हामीहरूले सहयोग गर्छौँ, सद्भाव राख्छौँ, उनीहरूले देशलाई कमजोरीको रूपमा ठाने र अनि फेरि कुनै बेला राजनैतिक परिवर्तनको आँधीबेरी ल्याउन कुनै नेता कसिएर लाग्यो भने उसले चाहिँ त्यो कुनै पनि हतियारमा धार खुस्किएको भुत्ते खुकुरीले कहीँ काटे जस्तो मात्रै हुने भयो, त्यसको परिणाम नआउने भयो। अहिले चिन्ताको विषय त्यही नै छ। त्यसकारणले हामीलाई पनि धेरै प्रश्नहरू आउने गरेको छ। नेपालको राजनीतिक आन्दोलनमा तपाईँ धेरै वर्षदेखि लाग्नुभयो, देश कहाँ पुर्याउनु भयो, नेताहरू मात्र धनी भए अनि भूमाफियाहरूको वर्चस्व बढ्दै गयो, स्वास्थ्य क्षेत्रमा त्यस्तै माफियाहरू आए, अनि शैक्षिक क्षेत्रमा त्यस्तै माफियाहरू आए। तपाईँहरूले त ठुलो सपना देख्नु भएको थियो नि, के देख पाउनुभयो भनेर हामी माथि प्रश्न गर्छौँ। तर हामी के भन्छौँ भने जसले प्रकृति प्रदत्त अधिकारलाई संरक्षण गर्न सक्दैन र त्यसको गुण तिर्दैन र त्यसलाई लुट्ने मात्र काम गर्छ भने तिनीहरू कुनै पनि बेला एउटा अदालतको न्यायको कठघरामा उभिनुपर्छ र हामीले त्यो भन्दै पनि आइरहेका छौँ। 2046 सालमा देशमा परिवर्तनको आवश्यकता थियो, परिवर्तन भयो। केही ठुल्ठुला मलहरू जोड्ने, खेती जोड्ने, जमिन जोड्नका लागि परिवर्तन गरेको हो। 46 सालको जनआन्दोलनमा जस जसले छाती थापे कि यिनीहरूलाई आलिशान महलमा चाहिँ एउटा भव्य रजाई गर्नका लागि लिएर आएको होइन। माओवादीले 10 वर्षको जनयुद्ध गर्यो के अहिलेको यति मात्रै परिणाम देख्नको लागि हो? हामी भन्न त भनिरहेका छौँ कि यो उपलब्धिलाई संस्थागत गर्नु पर्यो, तर कति असमानता छ नेपाली समुदायमा कि गणतन्त्र भने शब्दमा मात्र प्राप्त गरेर हुने कुरा होइन। त्यसमा आम जनताले स्वास्थ्य र शिक्षामा पाउने एउटा नैसर्गिक अधिकार, नैसर्गिक उपभोग त्यो प्राप्त गर्न सके कि सकेन, मुख्य कुरा त्यो हो। त्यो देश मात्र सफल हुन्छ जुन देशमा कोही नागरिक जन्मिसकेपछि उनीहरूले पहिलो उनीहरूको सामाजिक सुरक्षा, स्वास्थ्य र शिक्षा पाउनुपर्छ। अनि शिक्षा र स्वास्थ्यमा भइसकेपछि त्यो देशमा प्रविधिहरू राम्रो राम्रो किसिमले विकसित हुन्छन् र जुन देशमा प्रविधिको विकास हुन्छ त्यो देशले मात्र आर्थिक समुन्नति गर्छ। अब हाम्रो देशको विडम्बना नै के छ भन्नुहुन्छ भनेदेखि कि बिचौलियाहरूले प्रगति गर्यो भने अनि आर्थिक समृद्धि भयो, बिचौलियाहरूले ठुल्ठुला अस्पताल निर्माण गरे भने आर्थिक समृद्धि भयो, बिचौलियाहरूले ठुल्ठुला शैक्षिक भवनहरू निर्माण गरिदिए भने अनि देश आर्थिक समृद्धि भयो। त्यो स्कुलमा को मान्छे पढ्न गइरहेछ, त्यो अस्पतालमा जान सक्ने पहुँच कसको छ, त्यो हामीले कहिल्यै पनि विश्लेषण गर्न सकेनौँ। त्यसैले हाम्रो देश नेपालमा गरिबलाई अत्यन्तै गरिब बनाउने र लुटारलाई अत्यन्तै धनी बनाउने खालको मात्रै त्यो ढोका सिंहदरबारले खोलिदियो। हामी कहिलेकाहीँ खुल्ला अर्थतन्त्रको विषयमा ठुल्ठुला बहस र भाषण गर्छौँ। कहाँ एउटा दुर्गममा जन्मेको त्यो अबोध किसानलाई थाहा छ कि खुल्ला अर्थतन्त्रको यो परिभाषाले मेरो आय स्तर र मेरो छोरछोरीहरूको यो प्रकारको विकास भयो भन्ने कुरा त्यो कहाँ सोचेको छ। त्यसैले यहाँ ढोल पिट्नेहरू बढ्दैछन्। तपाईँ पुतली सडकको चोक भन्नुहोस्, महाराजगञ्जको चोक भन्नुहोस्, कलङ्कीको चोक भन्नुहोस्, आजभन्दा करिब 14 वर्ष एक कप चिया खाने हैसियत नभएको मान्छे आज नेपालको नवधनाढ्य भएको छ। उसले के गर्यो? साबुन फ्याक्ट्री खोल्यो? उसले के धुप फ्याक्ट्री खोल्यो? उसले के कम्पनी खोल्यो? केही छैन, मात्रै छ उसले कमिसन खायो र नवधनाढ्य भयो। र अनि एउटा पुच्छरले टाउको हल्लाए जसरी उसले पुच्छरले सिंहदरबार हल्लाउने काम गर्यो र उसले राजनीतिक पार्टीका नेताहरूलाई चुनाव लड्नको लागि चन्दा दियो र त्यही चन्दा दिएको आधारमा ऊ कुनै बेला संसदको योग्य उम्मेद्वार बन्न साबित भयो। त्यसैले नेपाली राजनीति त्यो बेला मात्रै सुध्रिन्छ जुन बेला यिनीहरूको चेत खुल्नेछ र प्रकृति प्रदत्त अधिकारको समान उपभोग सबैले गर्न पाउने र छोराछोरीको लागि मात्रै सम्पत्ति जोड्ने जुन लोभ लालसाबाट यिनीहरू मुक्त हुँदैनन् तबसम्म नेपालको राजनीति सुध्रिँदैन। नेपालमा धेरैचोटि राजनीतिक परिवर्तनहरू भए, तर राजनीतिक परिवर्तन सँगसँगै समुदायमा मानिसहरू सबैको समान हैसियत स्थापित हुन सकेन। हामीले कुन समुदायमा त्यस्ता मानिसहरूको एउटा हैसियतलाई माथि लैजानको लागि आन्दोलन गरेका थियौँ, त्यो आन्दोलनमा राजनीतिक उपलब्धि त भयो, तर पछिल्लो समय भन्नुहोस् या पहिलो समयमा नै मानिसहरूको समान हैसियतको एउटा स्थायित्व स्थापित हुन सकेन। हामी धेरै ठुल्ठुला कुरा गर्छौँ नेपाली राजनीतिमा, नेपालका नेताहरू, नेपालका अझ बौद्धिक सर्कल पनि भन्छु म, अहिले अलिकति सेलाएका छन्। ती मानिसहरू पनि नेपालमा राजनीतिक परिवर्तन भइसकेपछि अनि आर्थिक, सामाजिक, सांस्कृतिक सबै परिवर्तन हुन्छ भन्थे। कहाँ पुर्यायौँ हामीले त्यसलाई? एउटा मान्छे चाहिँ बाँच्न नसकेर, उपचार गर्न नसकेर अस्पतालबाट हाम फालेर मर्छ। त्यस्ता धेरै घटनाहरू हामीले बेहोर्यौँ जो चाहिँ आफ्ना बालबच्चालाई पालन पोषण गर्न नसकेर खोलाको पुलबाट खोलामा हाम फालेर आत्महत्या गर्न बाध्य हुन्छ। आज 46 सालमा नेपालमा प्रजातन्त्र आइसकेपछि चप्पल पड्काएर काठमाडौँ पसेका मानिसहरूको आलिसान महलहरूको डेटा राख्न हामीले सक्यौँ कि सकेनौँ? भ्रष्टाचारको मुद्दा कहिलेकाहीँ लगाइन्छ, तर त्यो पनि एउटा चोख्याउने परिपञ्च हो मात्र भन्दा फरक पर्दैन। एकचोटि अकुत सम्पत्ति कमाएका मान्छेलाई कहीँ मुद्दा दर्ता गरिसकेपछि उनीहरूलाई चोख्याउने एउटा परिपञ्च हो भनेर पछिल्लो समयमा विश्लेषण गर्न थालिएको छ। हामीले नेपालको अर्थतन्त्रलाई कहाँ लाँदैछौँ? नेपालको भ्रष्टाचारीलाई नियन्त्रण गर्नुपर्ने एउटा मुख्य कुरा बिर्सेर हामी कहाँ के गर्दैछौँ, यो कुरा हामीले बुझ्न जरुरी छ। अर्को महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने आज यहाँहरू समक्ष मानिसले धेरै ठुला ठुला परिवर्तनका कुराहरू गरे र गर्नु पनि पर्छ र भएको पनि छ, तर असमानता किन भएन? एउटा समुदायमा दलाल गर्ने, कमिसन खाने बिचौलियाहरू चाहिँ नि स्टेजमा बस्छन्, फुलमाला लाउँछन्, भूमाफियाहरू त्यसको चाहिँ आफूलाई इज्जतदार ठान्छन्, तर त्यही समुदायमा डाक्टर, इन्जिनियर, पाइलट, वकिल, पत्रकार, शिक्षक अनि कलाकार चाहिँ तल बसेर उनीहरूको भाषण सुनेर ताली बजाउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना गराउन पुग्छन्। कहाँ लग्यौँ हामीले नेपालको राजनीतिलाई? सिंहदरबार के हेरिरहेको छ? खोइ कहाँ छ? त्यसैले हामी यो भन्न चाहन्छौँ, हामी मुख खोलेर अब सत्य बोल्न कोसिस गरौँ। यदि हामीले अहिले पनि सत्य बोल्न सकेनौँ भने प्रकृतिले हामीलाई जुन रूपमा जन्माइदिएको छ, यहाँ लिएर आइदिएको छ, हामीले त्यसको एउटा वरदान साबित गर्न सकिँदैनौँ, हामी त्यसको अभिशाप बन्न पुग्छौँ। प्रश्न, हामी प्रकृतिको वरदान हुने हो या अभिशाप बन्ने हो? अहिलेको मुख्य कुरा भनेको यही हो। त्यसकारण हामीले धेरै विश्लेषणहरू गऱ्यौँ समुदायमा कि त्यो विश्लेषण पनि तर्कसङ्गत त होला, तर तथ्यपरक कहिल्यै हुन सकेन। त्यसैले अन्तिममा भन्छु आदरणीय दर्शकहरू कि अब हामी यसै गरी चुप लागेर मात्रै बस्ने हो भनेदेखि तब हामीले त जसरी दुःख बेहोर्नु पर्यो बेहोर्यौँ, हाम्रा बच्चाहरूले विकराल रूपमा दुःख बेहोर्नु पर्नेछ र ती भावी सन्ततिहरूले एउटा पुण्य तिथिको दिनमा श्राद्ध गरेर त सम्झलान्, तर उनीहरूले भोगेका ती दुःखका दिनहरूले हामीहरूलाई आशीर्वाद होइन श्राप दिनेछन्।